सो हेलो साथीहरू, नमस्ते। हामी चाहिँ आज चाहिँ टिकाको दिन हो, 2082 सालको आज चाहिँ टिकाको दिन। मेरो दिदीलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
हेलो नमस्ते साथीहरू, हामी चाहिँ नयाँ ब्लग लिएर आइसकेको छौँ दिदी बहिनी। मैले चाहिँ कहिले पनि भ्लगमा यसरी आएको छुइनँ। तपाईँहरूलाई दसैँको शुभकामना दिँदैछु। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। ह्याप्पी दसैँ गाइजहरू।
सबैजनालाई ह्याप्पी दसैँ। अनि यो भ्लग बनाउँदै गर्दा चाहिँ मैले चाहिँ एन्जललाई धेरै मिस गरिरहेको छु, किनभने एन्जल चाहिँ भ्लग भनेपछि यति धेरै खुसी हुन्थ्यो, अनि उसैले भ्लगहरू स्टार्ट गर्थ्यो, बनाउनु खोज्थ्यो नि त।
गरेको छु।
अनि त्यही भएर हामीले चाहिँ उसलाई मिस गरिरहेको छौँ। अनि एन्जल चाहिँ उसको ठुलो मम्मीको घर गएकी छे। अनि त्यही भएर हामी चाहिँ अब दिदी बहिनी अनि मेरो छोरी चाहिँ उता सुतिराखेकी छे। अनि त्यही भएर अब यति नै भ्लग स्टार्ट गर्दैछौँ हामी। हाम्रो भ्लग हेरिदिनु होला साथीहरू। अब भरे हामी रेडी भएर भेट्छौँ। सो साथीहरू, मेरो छोरी चाहिँ यहाँ आँखा छोपेर सुतेछ त हौ। मेरो छोरी चाहिँ यहाँ सुतिराखेकी चाहिँ, उसलाई चाहिँ मैले सुताइवरिकन अनि यहाँ उयो गर्दैछु रेडी। दिदीले चाहिँ यहाँ रेडी गर्दैछ। मेरो दिदीले चाहिँ यहाँ जमराहरू उयोहरू टिकाहरू यहाँ रेडी गर्दैछ। अनि हामी चाहिँ यति नै छौँ नि त टिका लाउने। उताबाट दिदी अरू आउनुहुन्छ, कुमारी दिदीहरू। अनि अहिले योपालि चाहिँ हामी यस्तै हो, कोही छैन, हामी हामी भएर यहाँ लाउँदैछौँ। कहीँ गएनौँ नि त योपालि, यस्तै छ। अनि त्यही भएर यहाँ दिदीले रेडी गर्दैछ टिका जमरा टक्क लाएर। नानी उता सुतिरहेको छ। अब नानी उठ्यो भने नानीलाई पनि रेडी गरिदिनुपर्छ, भर्खरै सुताएको सुताउनु चाहिँ। यहाँ हाम्रो दिदीले यहाँ। सो हाई साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ नानी रोएर के गरेर गाह्रो छ है, गाह्रो छ।
हामी चाहिँ रेडी हुँदा हुँदा मेरो छोरी रोएर
ल हामी चाहिँ रेडी भइसक्यौँ। अब हामी टिका लाउन आँटेको यस्तै छ। छोरी चाहिँ यहाँ रोएर टिकी लाम, टिकी टिकी।
छोरी सानो टिका लाउँछ खोइ, टिकी टिकी लाएपछि आमामा ज्ञानी छोरी छुई मम्मीले लाई।
मेरो छोरीको फर्स्ट टिका। आहा,
लु ए पापा खाने पैसा दिन्छु म।
लु लु लु, ऊ
कता गयो? ए यहाँ छुए
सिधा बस है।
इ पैसा ऊ।
छुए ए पाइ लिनु लिनु पाइ लिनु।
आहा, लिनु पैसा लिनु, लिनु
ज्ञानी हुनु, नमुत्नु ओछ्यान, कटु नमुत्नु हस्।
लिनु।
हस् लु, धेरै रिस नदेखाउनु, माइत बोलाउँदा ज्ञानी हुनु, काम गर्नु ल।
उसले अर्को खुसीलाई पनि लगाइदिनु। नरुनु हस्।
फर्स्ट यो मेरो छोरीको दसैँ यस्तो छ, टिका लाउँदा रोएर के गर्नु साथीहरू, यिनीहरूले गाह्रो छ। ल टिकी लाम बेटु, टिकी टिकी।
अब चुम्ची कहाँ राखिएले?
टिकी लाउनु अलिकति। ए
यस्तै छ है हाम्रो दसैँ।
लौ त लु,
वा गर्ने
त्यो बहिनीलाई देऊ, म तिमीलाई यहाँ दिन्छु। त्यो बहिनीलाई देऊ।
भयो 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 भयो। किन रोको बेटु? मेरो छोरी चाहिँ किन रोक्यो भने यो जामा लाएर रोकी, यस्तो जामा लाउनु मान्दिनँ मेरो छोरी,
ज्ञानी हुनु, ओछ्यानमा नमुत्नु, कट्टुमा सुहायो भने सुहायो भन्नु, ज्ञानी भएर बस्नु।
अनि त्यही भएर लोकी।
अहिले धेरै अनि पापा किनेर खानु, अनि
ए टिका लगाइदिनु हुँदैछ ठुलो मम्मीले।
ज्ञानी हुनु, टिकी लाएपछि हस् लु ल पापा किन्ने
लु कुमार दिदी हाई।
हाई।
पैसा दिन्छु ल। हस् ल हस् भनिदेऊ आरती।
ए हस् भन्नु, हस्।
अब हामी चाहिँ आफू आफूलाई हुनु।
हस्।
ल
अब तिमी
सो साथीहरू, हामी चाहिँ बाहिर बसेर फोटोसोटो खिचेर सक्यौँ।
सक्यौँ
मेरो नानी चाहिँ यति रोइ यति रोइ आज, मामा मामा उसलाई त्यो जामा खोलिदिएर अर्को जामा लगाइदिएर अनि मात्रै हाँसिरहेको चाहिँ। अनि हामीले चाहिँ फोटोसोटो खिचेर अब सक्यौँ।
सक्यौँ, अब खानासाना खाने,
यस्तो घाम लागिरहेछ, आँखा पनि यसरी खोल्नु भएको छैन, घाम पुरा लागिरहेछ गर्मी भएर। अब हामी चाहिँ पेट पूजा गर्नु पर्यो, अब
खानासाना खानु गएको।
पेट पूजा गर्नु पर्यो नि होइन।
लु
ला सबै पानी निकालिसक्यो बहिनीले,
ल, अलिक खानेकुरा कम कम खाने गर्नु, धेरै
नमोटाउनु,
मोटाएमा।
ढ्याक्सी हुँदै गइसकिस्।
ज्वाइँ आएर नचिन्ला।
भाइ आएर लिएर हिँड्न चाहिँ लाज नमानोस्।
अन्त अनि आफ्नो बुढीलाई कसरी जति मोटो भए पनि के अरे लिएर हिँड्नु चाहिँ कसरी लाग्छ?
आउँदाखेरि पनि अलिक दुब्लाएर देखाइदे, नघिनाओस्।
ए हस्, अब म जिम जान्छु नि।
ल।
हस् त दिए। अब पुन्टुको पालो। पुन्टु।
ल।
यहाँ चिम्टी थियो।
ल पुन्टुलाई ल त पनि।
धेरै नरुनु।
यता हेर।
एकछिन यहाँ पुन्टुलाई ल टिके लाउनु बेटु।
धेरै नरुनु।
यता हेर नि, यतै।
टिकी टिकी।
धेरै नरुनु, ज्ञानी हुनु,
ज्ञानी हुनु मेरो छोरी, धेरै पढ्नु,
ज्ञानी हुनु। पुन्टुलाई थुत्रो पक्रेर
रोग सोग नलागोस्। ल।
धेरै पढ्नु, भोलिपर्सि
ठुलो मान्छे बन्नु।
राख्दोङ्गे।
छोडिदियो छोडिदियो, त्यसको विषयमा अघिदेखि फोन गरेको गरेको छ।
रविको के कता के भनेको, कता आयो अरे?
यहाँ हेर्नु नि सानो।
200को 600 जाम
ए को हो बिटु? हाई गरिदिनु त, हाई गरिदिनु।
के भनेको?